Hello guys, welcome back to channel है। आज हामी इजको दृष्टिकोण भन्ने ऱ्यापको ब्रेकडाउन गर्न गइरहेको छौँ। अनि यसमा चाहिँ लाइक वर्ड प्लेहरू टन्नै छ है। अनि त्यसमा एउटा बिचमा एनिमे रेफरेन्स यस्तो मिठो छ। अनि बेसिकली यसमा चाहिँ थिम चाहिँ के छ भन्दाखेरि मान्छेले इन्डिभिजुअलले वर्ल्डलाई हेर्ने भ्यू दृष्टिकोणको बारेमा कुरा भइरहेको छ यसमा नेरी। अनि सो भिडियो सुरु गर्नु अगाडि मैले भर्खरै पाएको न्युज अनुसार है, मेरो 60.4% अडियन्सले मलाई सब्सक्राइब गरेर रहन्छ यार, तरिका हो यार गाइज। सो भिडियो सुरु हुन अगाडि फटाफट सब्सक्राइब हानिदिनु, सुरु गर्नु है त। दृष्टिकोण।
आँखा बन्द डुब्दै आत्मभक्तिमा पौडिँदै जीवनको एउटा कस्तीमा तैरिँदै म सायद अघि जाँदैछु, आफूसँगै अरू सबलाई लाँदैछु।
ओके, बेसिकली यो लाइनहरूमा चाहिँ आँखा बन्द डुब्दै आत्मभक्तिमा भनेको सेल्फ डिभोसनमा, आफ्नो आत्मभक्ति भनेको आफ्नो सोलको प्रति डिभोसनमा, आत्मभक्तिमा आँखा बन्द गरेर पुरै विश्वास गरेर डुबिरहेको छु म आत्मभक्तिमा। अनि पौडिँदै जीवनको एउटा कस्तीमा, कस्ती भनेको बेसिकली बोट होइन, एउटा जीवनको बोटमा म पौडिँदै गइरहेको छु। त्यसपछि तैरिँदै म सायद अघि बढ्दैछु भनेको बेसिकली यो तिनवटा लाइनमा चाहिँ सबै स्विमिङ रिफरेन्सेसहरू दिएको छ क्या, डुब्दै, पौडिँदै र तैर्दै भन्ने। अनि यहाँनिर चाहिँ तैर्दै म सायद अघि बढ्दैछु भनेको छ होइन, यहाँनिर सायद वर्ड युज भएको छ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि जस्ट इक्जाम्पल कुनै पोखरीमा केही चिज तैरिरहेको छ भनेको फ्लोट भइरहेको छ भने होइन, त्यसलाई बाहिरबाट हेर्दा थाहा हुँदैन त्यो अघि बढिरहेको छ भने त्यो एकदम स्टिल हुन्छ नि त, तर त्यो बिस्तारै अघि बढिरहन्छ। सो म नि बिस्तारै सायद अघि बढ्दैछु भनेको छ यहाँनिर है।
सायद अघि जाँदैछु, आफूसँगै अरू सबलाई लाँदैछु, मेरो भूत वर्तमान भविष्य र सब जोडिएको मान्छे मसित।
ओके, यहाँ त्यही भनेको सबलाई म अघि बढ्दैछु, सायद म अघि बढ्दैछु र म मेरो भूत वर्तमान भविष्य, म मेरो पास्टको मान्छेहरू जसले मलाई आज यस्तो बन्न सफल बनाए र मेरो अहिले सपोर्ट गर्ने मान्छे र मेरो फ्युचरमा कोमा हुन सक्ने, फ्युचरमा युजफुल हुने मान्छेहरू जो फ्युचर हुन सक्छन् उसको हिपहपको या मेरो फ्युचरमा इन्भल्भ हुन सक्छन्, उनीहरू सबलाई समेटेर प्रोटेक्ट गरेर होइन म अघि लिएर जाँदैछु भनेको भयो अगाडिको लाइनसँग कम्पेयर गर्दाखेरि। तर यो अब र सब जोडिएको मान्छे मसित पछिको अर्को लाइनमा पनि कनेक्सन हुन्छ।
मान्छे मसित दर्का तानी बनाउँदैछु चित्र।
ओके, सब जोडिएको मान्छे मसित धर्का तानी बनाउँदैछु चित्र भनेको सब मान्छेलाई प्रोटेक्ट गरेर अगाडि ल्याइरहेको छु होइन, सबलाई भनेर। अनि यहाँनिर सब जोडिएको मान्छे मसित भनेको छैन, सीता भन्ने वर्ड प्ले गरेको छ यहाँनिर। अनि धर्का तानी बनाउँदैछु चित्र भनेको सीतालाई प्रोटेक्ट गर्नलाई एउटा धर्का तानिएको लक्ष्मण रेखा भन्ने होइन, त्यसको रिफरेन्स दिएको हो यहाँनिर, हुनसक्छ। अनि अर्को भयो धर्का तानी बनाउँदैछु चित्र भनेको चाहिँ यो चाहिँ बेसिकली सबैजनालाई इन्भल्भ गरेर होइन एउटा चित्र बनाइरहेको छ दिमागमा, एउटा इमेज बनाइरहेको छ जसले चाहिँ सबैलाई कन्क्लुड गरेको छ क्या, सबैजना उसको बनाएर एउटा भिजन क्रिएट भइरहेको छ उसको दिमागमा भनेको सबैजनालाई जोडेर।
बनाउँदैछु चित्र, म सबैलाई देख्छु तभित्र,
सो या त्यो बनाएको उसले बनाएको त्यो चित्रमा त्यो चित्रभित्र उसले सबै डाइमेन्सन देख्छ। हामी जो जो छ आफ्नो मान्छेहरू त्यो अगाडि भनेको सबैलाई त्यो एउटा चित्रभित्र देख्छ उसले भनेको।
देख्छु तभित्र। नमान ब्रह्माण्ड कोहीले सम्हाल्दैछ, म कुनै चित्र होइन भन्ने प्रमाण के छ?
ओके, नमान ब्रह्माण्ड कसले सम्हाल्दैछ भनेको ब्रह्माण्डलाई कुनै भगवान्ले कसरी समाएको छ भन्ने मान या नमान होइन, तर म कुनै चित्र होइन भने प्रमाण के छ क्या। जस्तै उसले त्यो सबैलाई समेटेर एउटा चित्र बनायो नि, एउटा इमेज बनायो नि आफ्नो दिमागमा, त्यस्तै म पनि सायद अरूले बनाएको इमेज मात्र हो कि के थाहा भने सब मान्छेको हेर्ने दृष्टिकोणमा फरक पर्छ क्या। जस्तै उसले अरूको इमेज बनायो त्यस्तै ऊ पनि एउटा इमेज मात्र हुनसक्छ भनिरहेको छ यहाँनिर होइन। यो लाइनकोलाई सपोर्ट गर्न पछि अरू पनि धेरै लाइन आउँछ है।
भन्ने प्रमाण के छ? म नि हुन सक्छु कोही अरूको दैव, हरेक कृतिमा हजारौँ आयाम कैद छ,
ओके, म नि हुनसक्छु अरूको दैव भनेको जस्तै ऊ अरूको जस्तै कसैको कृति हुनसक्छ त्यसरी ऊ अरूको दैव पनि हुनसक्छ क्या। सो अरूको दैव हुनसक्छ भनेको म ऊ अरूको आइडल हुनसक्छ पनि भनेको भयो, तर ऊ अरूको दैव हुनसक्छ भने जुन उसले इमेज एउटा क्रिएट गर्यो नि त्यो इमेजमा भएको मान्छेहरूको लागि ऊ नै दैव हो क्या, उसले बनाएको युनिभर्स हो क्या। त्यो एउटा इमेज उसले क्रिएट गरेको छ त्यो नै एउटा युनिभर्स हो जसको भगवान् ऊ हो भन्न खोजेको छ अर्को लाइनमा। अनि हरेक कृतिमा हजारौँ आयाम कैद छ भनेको आयाम भनेको डाइमेन्सन हो। सो एभ्री लिटरेचरमा हरेक एउटा इमेज जो हामीले बनाउँछ नि त्यसमा हजारौँ डाइमेन्सन हुन्छ क्या, कन्टेन्ट हुन्छ।
हजारौँ आयाम कैद छ। जसरी अहेड अफ टाइम भन्छन् मेरो कला, म नि हुन सक्छु अरू कसैको कृति।
जसरी अहेड अफ टाइम भन्छ मेरो कला भनेको यो सिम्पल लाइन हो। जसरी उसको इजको कलालाई चाहिँ होइन फ्युचरिस्टिक भनिन्छ क्या, जुन फ्युचरमा हुने छ नि त्यस्तो खालको कला छ, अहिलेको मान्छेले बुझ्न सक्ने खालको कला छैन त्यो। त्यो चाहिँ मनी हुनसक्छ अरू कसैको कृति, त्यो जे अघिको लाइनहरूलाई सपोर्ट गरिरहेको छ।
ऊ पनि कसैले बनाएको एउटा इमेज मात्र हुनसक्छ क्या, ऊ भगवान् पनि हुनसक्छ कसैको लागि, कसैको लागि इमेज मात्र, अरूले बनाएको चित्र पनि हुनसक्छ। भनेपछि बेसिकली एउटा हेर्ने दृष्टिकोणमा फरक पर्छ क्या। कसैको लागि ऊ एउटा दैव हुनसक्छ जसले अरूलाई बनाएको छ भने, कसैको लागि ऊ जस्ट एउटा इमेज हो जो अरूबाट बनेको छ। अनि जसरी अहेड अफ टाइम भन्छन् मेरो कला भनेर चाहिँ यो अघिको लाइनमा चाहिँ के भन्छ भन्दाखेरि यसको कला जुन छ नि अहिलेको मान्छेहरूले बुझ्दैन क्या। स्पेसली भन्नुपर्दाखेरि जस्ट फर इक्जाम्पल अब फ्युचरमा हेरेर मान्छेहरूले यस्तो भन्नेवाला छन् कि यसको वर्ड प्ले यो रिफरेन्सेस गेमहरू छ नि सबै यति बवाल छ, त्यो बेला किन एप्रिसिएट भएन भन्ने हुन्छ क्या मान्छेलाई फ्युचरमा गएर। अहिले कमर्सियलसँग नगरे पनि अहिले कोर हिपहप गरिरहेको छ नि त, त्यो पनि धेरै एप्रिसिएट हुनेवाला छ फ्युचरमा, तर अहिले एप्रिसिएट भइरहेको छैन यहाँ बेसिकली।
समय हुन सक्छ होला मेरो पिन्जडा, म धेरै छिटो आए होला मर्न निम्ति।
ओके, त्यही हो, समय हुनसक्छ मेरो पिजडा है, किनकि जो टाइम ऊ धेरै चाँडो आयो नि त, मर्न निम्ति म धेरै चाँडो आएँ, समय हुनसक्छ मेरो पिजडा भनेको चाहिँ समय उसलाई बाँधेर राखेको छ, उसले फ्रिडम पाएको छैन। यो समयको केजले गर्दाखेरि अरूले उसलाई बुझ्न सकिरहेको छैन, ऊ फ्री हुन सकिरहेको छैन।
म धेरै छिटो आए होला मर्न निम्ति, सोच्छु गोली हान्दिम do do do, सोच्छु फाँसी लगाइदिम थु थु थु।
थु थु थु। सो यहाँनिर किनकि ऊ मर्न निम्ति धेरै चाँडो आयो नि त, सो भनेर त्यसलाई रिफरेन्स गरेर so he want to be reincarnate, ऊ मर्न के भन्छ मर्न निम्ति चाँडो आएको जस्तो लाग्यो भएर कहिले गोली हानिदिउँ कहिले फाँसी लगाइदिउँ जस्तो लाग्छ होइन, बट त्यसलाई त्यो आइडिया रिजेक्ट गर्छ कि किन थु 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 भनेको छ नि त। So he is rejecting that idea कि फाँसी लगाइदिउँ भन्ने आइडिया। अनि सो त्यसैलाई सपोर्ट गर्दा अर्को लाइन आउँछ।
Can die, कपाल फुलेपछि मर्ने तर बाँच्ने केस पनि घटिरहने।
ओके, सोचौँ फाँसी लगाइदिउँ थु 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 भनेपछि उसले रिजेक्ट गर्यो नि त त्यो मर्ने आइडिया, त्यो फाँसी लगाउने आइडिया, किनकि he can't die right now, ऊ कपाल फुलेपछि मरिन्छ, जब ऊ बुढो हुन्छ सबै उसले ज्ञान लिन्छ होइन, अनि आफ्नो टाइम आएपछि बल्ल मर्छ क्या, अहिले मर्न सक्दैन ऊ भनेर चाहिँ नि। यसको अर्को मिनिङ हुन्छ डिवाई डाई भनेको रङ, कपालमा रङ लाउनु भयो होइन, ऊ कपालमा रङ लाउनु चाहँदैन किनकि कपाल फुलेपछि मर्ने कपालहरूमा रङ लाउनु सकिँदैन किनकि त्यो झरिहाल्छ, फुस्रो हुन्छ नि ती कपालहरू भन्न खोजिरहेको छ होइन। अनि त्यसपछि तर बाँच्ने केसहरू पनि घटिरहने, त्यो फुस्रो नभएको कपालहरू पनि जुन कालो कपालहरू पनि त्यो घट्दै गइरहेछ कि त्यो झर्दै झर्दै गइरहेछ भने। अनि अर्को तर बाँच्ने केस पनि घटिरहने, सिएससी केस, ऊ मर्न सक्दैन अहिले चाँडै तर बाँच्ने केस पनि घटि नै रहेछ भन्नु खोजिरहेको।
पनि घटिरहने। I kinda feel like म हुँ मेरो मात्र, kinda feel like मलाई जान देऊ,
मेरो म त मलाई जान देऊ, I kind of feel like म मेरो मात्र, ऊ आफ्नै मात्र, त्यसैले मलाई जान देऊ। अघि नै समयको पिजडाले बाँधेर राखेको छ भनेको थियो, सो त्यो पिजडा मलाई फुत्किन देऊ, मलाई जान देऊ भनिरहेको छ।
मलाई जान देऊ। भाग्य दायाँ बायाँ छया घुमाउनलाई हर घडी हातमा हुँदैन के,
ओके ओके ओके, भाग्य दायाँ बायाँ छ यहाँ घुमाउनलाई। सो भाग्यको फिक्स ठेगान छैन क्या, कहिले दायाँ कहिले बायाँ, मान्छेलाई भाग्यले कर्मले घुमाइरहेको छ भने। अनि अर्को दायाँ बायाँ वर्डलाई कोट गरेको छ है, किनकि भन्दा यसको यो इन्फ्लुएन्स फेरि आउनेवाला छ तिन चारवटा लाइनमा होइन। फर्स्ट कुरा त के भन्दा भाग्य दायाँ बायाँ, भाग्य हातमा हेरिन्छ नि त, सो भाग्य दुईवटा हातमा के छ, दायाँ हातमा पनि के छ बायाँ हातमा पनि किन छ, किनकि मान्छेलाई घुमाउन बनाइएको। अनि सेकेन्ड लाइनमा हर घडी हातमा, दायाँ बायाँ हातमा भनेको हातमा रिफरेन्स जोडेको छ यहाँनिर होइन। अनि त्यसपछि हर घडी हातमा हुँदैन के, हरेक मोमेन्ट हाम्रो हातमा हुँदैन कि, कति एक्सटर्नालिटिज हुन्छ नि, त्यसले गर्दाखेरि हामी हरेक मोमेन्ट हामी कन्ट्रोल गर्न सक्दैनौँ है, सबै हाम्रो बसमा हुँदैन है। अनि अर्को चाहिँ हरेक घडी हातमा हुँदैन, हातमा लाउने घडी जहिले घडी बेसिकली त्यो हातमा लाउने खालको मात्र हुँदैन, कुनै टेबल क्लक हुन्छ, कुनै भित्तामा राख्ने खालको घडी हुन्छ, घडी फरक फरक हुन्छ र घडीलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ।
हुँदैन के। Everything's left to do, nothing's right, तर सबै राइट हुँदा केही हुँदैन लेफ्ट।
Nothing's right, राइट हुँदा केही हुँदैन लेफ्ट।
यहाँ
Okay, everything left to do nothing is right. First meaning के हुन्छ, सबै कुरा लेफ्टपट्टि छ राइटपट्टि केही छैन भनेको, सबै बायाँपट्टि छ दायाँपट्टि केही छैन, त्यसले गर्दा इम्ब्यालेन्स क्रिएट भइरहेको छ होइन। अनि अर्को चाहिँ एभ्रिथिङ लेफ्ट टु do, गर्न सबै काम बाँकी छ, केही पनि ठिक लागिरहेको छैन मलाई भनेको भयो। अनि सेकेन्ड लाइनमा तर सबै राइट हुँदा केही हुँदैन लेफ्ट, यसलाई दुई तिनवटा तरिकाले हेर्न सकिन्छ होइन। सबै राइट हुँदा केही हुँदैन लेफ्ट भनेको अघिकै जस्तो गर्दाखेरि अझै पनि केही ब्यालेन्स भएको छैन क्या, सबै राइटपट्टि हुन्छ लेफ्टपट्टि केही छैन भनेको। अर्को चाहिँ सबै राइट हुँदा सबै काम सकिसक्यो, सबै काम राइट भयो सबै गरिसके है, गर्दाखेरि बाँकी केही पनि हुँदैन कि सब सकियो, it's done भने अप्टिमिस्टिक पाराले हेरेको भयो। पेसिमिस्टिक पाराले हेर्दाखेरि सबै कुरा राइट हुँदा केही पनि हुँदैन, जब सबै कुरा मिल्छ नि, सब टाइम पनि मिल्यो, यो पनि मिल्यो, सब मिल्यो जस्तो लाग्छ आफूलाई होइन, त्यो बेला चाहिँ हाम्रो हातमा केही नै बाँकी हुँदैन क्या, न राइटमा न लेफ्टमा हाम्रोसँग केही पनि बाँकी हुँदैन। सो अप्टिमिस्टिक पाराले हेऱ्यो, पेसिमिस्टिक पाराले सब आफ्नो दृष्टिकोणमा भर पर्छ।
तर सबै राइट हुँदा केही हुँदैन लेफ्ट। यहाँ कर्मले नि तँलाई ठग्छ, लाइफको यस्तै छ यहाँ स्ट्रक्चर।
त्यस्तै छ यहाँ स्ट्रक्चर।
यहाँ कर्मले नि तँलाई ठग्छ भनेको फर्स्ट सिम्पल भइहाल्यो होइन, भाग्यले मान्छेलाई ठगिरहेको छ होइन मान्छेलाई। अनि अर्को चाहिँ लाइफको यस्तै छ यहाँ स्ट्रक्चर, यहाँ ठग्छ पछि ठ्याक्क लाइफको यस्तै छ स्ट्रक्चर आएको छैन, ठग लाइफ भनेको छ, भाग्यले पनि तँलाई ठग लाइफ हान्छ होइन। अनि अब यसपछिको लाइन पनि झन् बवाल छ है।
छ यहाँ structure, 'cause I'll never give a F to you, झुटो जिन्दगी हो यसको मतलब।
ओके, लाइफको स्ट्रक्चर यस्तै छ, यहाँनिर सबै सेन्टेन्सहरूमा होइन लाइफ मात्र क्यापिटल लेटरमा लेखेको छ क्या, लाइफ र एफ। यसको अर्थ के हुन्छ भने लाइफको स्ट्रक्चर यस्तो छ कि यसले तँलाई कहिले पनि एफ दिँदैन, लाइफबाट एफ निकालिदियो भने लाई हुन्छ होइन। सो जिन्दगीले तँलाई झुटो गरिरहेको छ कि यो जिन्दगी नै झुटो हो भनेर चाहिँ यसलाई नै नेपालीमा पनि भनिरहेको छ फेरि झुटो जिन्दगी हो यसको मतलब। लाइफबाट एफ निकालिदियो झुटो, लाइफ भनेको जिन्दगी। सो युजल स्टफ हो यसको सबभन्दा सबै जस्तो ऱ्यापमा देखिने कुरा यही हो भन्दाखेरि इङ्ग्लिस र नेपालीको वर्ड प्ले हुन्छ, यहाँ पनि यही भइरहेछ, लाई लाई झुटो अनि लाइफलाई जिन्दगी भनेर। अनि अर्को चाहिँ कति it will never give F to you भनेको life never gives fucks to you, लाइफलाई मतलब छैन के तेरो बारेमा भनेको। अनि अर्को एउटा के मिनिङ हुन्छ यो गेमरहरू या स्ट्रिमरहरूलाई थाहा हुन्छ होइन, एफ इन the chat भनेर आएर आउँछ स्ट्रिम गर्नेहरू गर्दाखेरि। एफ भनेको चाहिँ रेस्पेक्ट हो क्या, लाइफले तँलाई आफै पनि कहिले रेस्पेक्ट दिँदैन किनकि रेस्पेक्ट आफै कमाउनुपर्छ क्या, त्यसै रेस्पेक्ट पाइँदैन।
You झुटो जिन्दगी हो यसको मतलब।
मतलब भने दे भने भाग ले
दिन सक्छस् भने दे, भाग्न सक्छस् भने भाग, अपनाउन सक्छस् भने ले, त्याग्न सक्छस् भने त्याग।
त्याग, यो जिन्दगीको अर्थ फरक पर्छ।
यही हो दृष्टिकोणको अर्थ, तेरो नजरमा फरक पर्छ
ओके, यही हो दृष्टिकोण गरेर तँ जे जे गर्न सक्छस् यो भाग्न सक्छ भाग दिन सक्छ, तेरो दृष्टिकोण जे ठिक लाग्छ जे तेरो अर्थ दृष्टिकोण तेरो जे ठम्याउन सक्छस् जे ठिक लाग्छ त्यो गर क्या, किनकि तेरो नजरमा फरक पर्छ, तैँले आखिरमा गर्ने तैँले हो होइन। त्यसैले तँलाई जे ठिक लाग्छ त्यो गर, त्यो जुन गर्दा राम्रो हुन्छ त्यो गर भनेको भयो। अनि यो लाइन तेरो नजरले फरक पर्छले अहिले अर्को पछाडिको लाइन चाहिँ जोडिन्छ है। अनि एनिमी रेफरेन्स आउने बेला भयो,
फरक पर्छ जस्तै अकात्सुकीको मर्म दुःखबाट सिक मान्छे बन्न।
जस्तै आकात्सुकीको मर्मबाट सिक बन्न। ओके, तेरो नजरमा फरक पर्छ जस्तै आकात्सुकीको मर्म। ओके, एनिमी हेर्नेहरूलाई आकात्सुकी थाहा छ है, एनिमी नहेर्नेलाई म भनिदिन्छु। नारुतो एनिमीमा एउटा भिलेनको ग्रुप छ होइन, आकात्सुकी भन्ने, जसको लिडर पेन हो, पेनले बनाएको हुन्छ। अनि आकात्सुकी चाहिँ भिलेन भए पनि होइन धेरैलाई मनपर्छ क्या आकात्सुकी कति मेम्बरहरू नि, स्पेसली इताची होइन। सो तिनीहरूलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ कि तेरो नजरमा फरक पर्छ, तिनीहरू भिलेन हो या हिरो हो त्यो आफूले हेर्नु फरक पर्छ। नारुतोमा चाहिँ बेसिकली के हुन्छ, सब कोही पनि त्यो भिलेन जस्तो हुँदैन कि सब परिस्थिति त्यस्तो बनाएको हुन्छ नि त। जस्तै आकात्सुकीको मर्म उनीहरूको दुःखले त्यस्तो बनायो भएर भिलेन बनायो नि त, त्यो भयो। अर्को आकात्सुकीको मर्म, मर्म भनेको पेन हो, अनि आकात्सुकीको लिडर पनि पेन हो, मर्म है दुःख पेन हो होइन। अनि ठ्याक्कै यो पछाडिको लाइनमा दुःखबाट सिक, दुःख मर्म, मर्म is pain. अनि ओके, बेसिकली यो भन्नुपर्दा यही हो, के भन्छ आकात्सुकीलाई हेर्ने नजरिया अनि पेन र मर्मको वर्ड प्ले गरेर बेसिकली यो नार यही लाइनमा मात्र पनि भिडियो बनायो भने 5-6 मिनटमा बनाइन्छ होला नि, तर एनिमी नहेर्ने बुझ्नुहुन्न, त्यसैले त्यति मात्र अहिले यसलाई कन्क्लुड गरिदिएँ है त।
अकात्सुकीको मर्म दुःखबाट सिक मान्छे बन्न, सुखबाट सिक छ भन्न, हरेसबाट सिक लगन,
अब सिक मान्छे बन्न बाट सिक छ भन्न लगन। ओके, बेसिकली यो लाइनहरूमा चाहिँ आफूसँग जे छैन त्यसबाट सिक्नुपर्छ भनेको, जस्तै हरेसबाट सिक लगन भनेको चाहिँ लगन भनेको परिश्रम गर्नु, के भन्छ डेडिकेसन, लगन, लगनशील हुनुवाला डेडिकेसन जस्तो होइन। हरेस खानु, जब त हरेस खान्छ त्यसबाट डेडिकेसन सिक भनेको, बाँकीको लाइन पनि त्यही भनेको सुखबाट छ सिक छ भन्न भनेको सबै जुन कुरा छैन नि आँसुबाट हाँसिरहनु, जुन कुरा हामीसँग छैन त्यसबाट नै हामीले सिक लिनुपर्छ भन्नु खोजिरहेको यी लाइनहरूमा।
हाँसिरहन, क्रोधबाट सिक बिर्सन साथी।
ओके, बेसिकली यो लाइनमा चाहिँ मान्छेहरू चेन्ज भइरहन्छ कि आफ्नो जुन लाइफमा इम्टिनेस छ नि त्यसलाई भर्नलाई हामी सपना दिइरहन्छ होइन, एउटा सपना पुरा भएपछि अर्को सपना थप्दै जान्छ होइन, अनि त्यसले हामीले त्यसलाई पुरा गर्नलाई हामी आफ्नो सोच छरिरहन्छौँ, अनि त्यो पुरा सपना पुरा गर्नलाई हामी आफूलाई चेन्ज ल्याइरहन्छौँ भन्नु खोजिरहेको छ यहाँनिर।
अँधेरो र छायामा कुनै पनि फरक छैन, मोहनी र मायामा केही पनि अलग छैन, चेत्नु पर्ने सबक होइन, पेट भर्दा मर्दैन, गल्तीले सही बोल्दा के त्यो सही गलत होइन।
सो बेसिकली यहाँनिर सुरु हुँदाखेरि चाहिँ भने असर सुरु भएको छैन, मोहनी र माया केही पनि अलग छैन त्यसो सुरु गर्दाखेरि, अनि इन्डमा पुग्दाखेरि चाहिँ क्वेसन गरेर यसरी भएको छ, गल्तीले सही बोल्दा के त्यो सही गलत होइन भनेर।
काहीँ त्यो अगाडि सुरु गर्दाखेरि भने जसरी, पछाडि इन्ड गर्दाखेरि सोधे जसरी सुरु गर्छ। यो पनि हेर्ने दृष्टिकोणमा फरक पर्छ है, के भन्न खोजेको कि सोध्न खोजेको भनेर। अनि सो बेसिकली यहाँ चाहिँ कम्पेयर गरेर चाहिँ माया मोहनी र यो चेत्नु र सबक लिनु सबै एउटै हो कि होइन भनेर क्वेसन जस्तो गरिरहेको छ क्या। केही कुराले गल्ती गरेर चेत्नु र अनि त्यो के त्यो लेसन हो त भनेर सोधेको छ। अनि पेट भर्दा मरद होइन भनेको चाहिँ पेट भर्दैमा कमाएर ल्याउँदैमा त्यो मान्छे मर्द बन्छ भन्ने छैन, मर्दको अरू पनि रेस्पोन्सिबिलिटी हुन्छ भन्नु खोजिरहेको छ यहाँनिर। त्यसपछि लास्ट लाइन आयो, गल्तीले सही बोल्दा के त्यो सही गलत होइन भनेको मान्छे झुकेर केही सही कुरा भन्यो भने होइन, त्यो सही पनि गलत त हो नि, किनकि त्यो त लुकाउनु खोजेको थियो नि त, त्यो प्रश्न गरिरहेको छ यहाँनिर।
गल्तीले सही बोल्दा के त्यो सही गलत होइन, केही फरक छैन तर त्यसैले नै फरक पर्छ।
सो यो अघिको लाइनहरू त्यो मोहनी माया त्यो छ नि सबै कुरा, त्यसमा केही फरक छैन, तर त्यही फरकले नै डिफ्रेन्स बनाउँछ क्या। त्यो सबै उस्तै लाए पनि होइन, त्यसैले नै हामीलाई डिफ्रेन्स बनाएर हुन्छ क्या लाइफमा।
तर त्यसैले नै फरक पर्छ, सानो संसार यी फरकले नै फराकिलो बन्छ।
सानो संसार यी फरकले नै फराकिलो बन्छ। संसार सानो छ तर यो सानसाना फरक मान्छेहरूमा भएकोले नै गर्दाखेरि संसार ब्रोड भइरहेछ, डेभलप भइरहेछ।
फरकले नै फराकिलो बन्छ, सबमा बिथो बन्छ, मनले बिठो भन्छ, रितोपनले मिठो भन्छ, जीवको अन्तर जीवले भन्छ, बीचको
ओके, सबमा बिथो भन्छ। Beethoven is basically German composer, musician, okay यहाँनिर आर्टिस्ट भनौँ न, जर्मन आर्टिस्ट हो होइन। अनि सबको मनमा सबभित्र एउटा आर्टिस्ट हुन्छ क्या, तर मनले बिटो हुन्छ। यदि म आफ्नो मनको के कुरा खोल्न निकाल्न सक्यो भने सबमा आर्टिस्ट छ होइन, त्यसले यदि आफ्नो आर्टलाई बाहिर निकाल्न सक्यो भने त्यो रित्तोपन पनि मिठो भन्छ क्या। अनि यहाँनिर मिठो पछि जीवको अन्तर जीवले बन्छ भनेको छ होइन। अनि जीव भनेको जिब्रो भयो, मिठो र जिब्रोको यहाँनिर वर्ड प्ले भएको छ। अनि त्यसमा जीवको अन्तर जीवले बन्छ भनेको लाइक क्रिएचरहरूमा जीव भनेको क्रिएचर भयो होइन। क्रिएचरहरूमा ह्युमन बिङ किन माथि छ त? किन भन्दाखेरि हाम्रो दिमाग त अब चिम्पान्जीहरूमा पनि छ, गोरिल्लाहरूमा पनि छ होइन, तर उनीहरू हामी जसरी प्रोग्रेस भइरहेको छ उनीहरू प्रोग्रेस हुन सकिरहेको छैन, किनकि हामीसँग राम्रो प्रपर कम्युनिकेसन स्किल छ कि हामीले आफ्नो आइडियाहरू कन्भे गर्न सकिरहेको छौँ होइन, हाम्रो आफ्नो स्किल देखाउन सकिरहेको छौँ बोलेर कम्युनिकेसनको थ्रुबाट होइन। सो हामी किन क्रिएचरहरू माथि छौँ? किनकि हाम्रो जीवले गर्दा। अनि अर्को जीवको अन्तर जीवले पर्छ। हामी मान्छे मान्छे बिचमा पनि जिब्रोले फरक देखाउँछ क्या। लाइक बेसिकली भन्दा जीवनको गरिमा मिठो बोलीमा कि के छ नि, त्यस्तै लाइन भयो होइन, त्यही भन्नु खोजेँ।
अन्तर जीवले भन्छ, बीचको द्वन्द्व रिसले चल्छ, सिक परम छ इखले फल्छ, सबको मिस।
ओके, यहाँनिर चाहिँ बिचको द्वन्द्व रिसले चल्छ भनेको छैन, तर स्लो मोसन गरेर सुन्यो भने बिचलाई बिफ भनेको सुनिन्छ। बिफको द्वन्द्व रिसले चल्छ भनेको छ। एकअर्का बिचको या कुनै बिफको द्वन्द्व छैन, यदि नराम्रो स्टेजमा पुग्यो भने त्यो चाहिँ रिसले गर्दा पुगेको हुन्छ। अनि सिख फरम छ इखले चल्छ भनेको केही सिक्न मन छ भने त्यो इखले केही इख लियो भने त्यो सिक्न सकिन्छ भनेको। अनि अर्को कुरा चाहिँ यहाँनिर सिख भनेको एउटा रिलिजन भयो, परम भनेको भगवान् परम देवता जस्तो भयो, त्यसको पनि वर्ड प्ले गरेको छ यहाँनिर।
परम छ इखले फल्छ, सबको मिश्रण छ, दिमाग डिकोड भन्छ, वितरण छ, विस्फोटनको कोशिकामा यी तरङको बुम।
ओके, यो लाइन भयो चाहिँ सबको मिश्रण, सबै कुरा मिसिया छ होइन, त्यसैले दिमाग चाहिँ डिकोड भन्छ क्या। डिकोड भनेको चाहिँ बेसिकली कुनै प्रोग्रामरले केही कोडिङ गर्दाखेरि होइन नबुझ्ने भाषामा गरेको हुन्छ कि, अनि त्यसलाई चाहिँ डिकोड गर्दाखेरि इन्टेलिजेन्ट ल्याङ्ग्वेज भनेको as in standard language, English Nepali कुनै अरूले बुझिने भाषामा डिकोड गर्नुपर्छ क्या। सो यो ऱ्यापमा यति धेरै कुरा मिश्रण छ कि होइन, दिमाग चाहिँ डिकोड डिकोड गर भन्छ कि। अनि वितरणको विस्फोटन छ भने वितरण भनेको डेलिभरी भयो होइन, इजको डेलिभरी चाहिँ विस्फोटक छ क्या, एकदम बम टाइपको छ होइन। अनि त्यसले चाहिँ कोशिकामा तरङ्ग ल्याउँछ। कोशिका भनेको सेल भयो, हरेक क्रिया चाहिँ जुन सानो सानो कुरा बन्छ नि त्यो सेललाई कोशिका भनिन्छ नेपालीमा होइन। कोशिकामा यी तरङ्गको विस्फोटन भएपछि के आउँछ, सक वेभ आउँछ होइन। सो उसको डेलिभरी यस्तो विस्फोटक छ कि त्यसले हरेक मान्छेको कोशिकामा हरेक सेलमा एउटा तरङ्ग ल्याउँछ, इलेक्ट्रिफाई गर्छ मान्छेलाई भनेको भयो। अनि ओके, बुम भन्यो, अगाडिको त्यो विस्फोटन भएको थियो त्यसैले बुम भनेर भने त्यसपछि अब सुन्ने त।
कोशिकामा यी तरङको बुम। Boom boom boom.
Okay, सुरुमा बुम भनेर ठुलो आवाजमा आयो, त्यसपछि एकछिन रोकेपछि बुम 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 आयो। एकदम मलाई एकदम मन परेको थियो होइन, यो अन्डर रेटेड जस्तो भयो यो लाइन होइन, किनकि सुरुमा विस्फोटक भयो होइन, बुम गरेर ठुलो स्वरमा आवाज आयो, अनि एकछिनपछि सक वेभ आउँछ नि त, तरङ्ग आउँछ भनेको थियो नि त, अनि एकछिनपछि बुम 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 गरेर सक वेभ आएकोलाई डिनोट गरिरहेको छ यहाँ।
यो दृष्टिकोण भित्री मनको निक्लिन्छन् यो ध्वनि पनि, अर्कै भाषा अर्कै देश अर्कै समाज अर्कै तनी अर्कै मनी सन्देश आने फरक, तर एउटै शब्द अनि अनेकौँ अर्थ, सुन्नेहरूले एउटा बुझ्छ, भन्नेहरूले बेग्लै भन्छ।
ओके, यो दृष्टिकोण हो, भित्री मनको निक्लिन्छ यो ध्वनि बन्यो भनेको उसको भित्र मनको जुन भावनाहरू छ, उसको हेराइ छ इजको, त्यो चाहिँ म्युजिकको थ्रुबाट निस्किन्छ होइन। अनि अर्को भाषा अर्कै देश अर्कै समाज अर्कै तनी अर्कै मनी भनेको हामी सब फरक फरक हौँ क्या। अनि हामी सब फरक फरक हौँ, हामी सबै फरक फरक ल्याङ्ग्वेज युज गर्छौँ होइन। अनि कुनै एउटै वर्डको मिनिङ फरक फरक ल्याङ्ग्वेजमा फरक फरक अर्थ निस्किन सक्छ एउटै ल्याङ्ग्वेजको भनेर भन्नु खोजेको छ है।
तर एउटै शब्द अनि अनेकौँ अर्थ, सुन्नेहरूले एउटा बुझ्छ, भन्नेहरूले बेग्लै भन्छ।
सो त्यही हो, जस्तै लाइक इजले एउटा कुरा भन्नु खोज्यो, हामीले फरक फरक हुन्छ, हामीले पर्सिभ जस्तो पर्सिभ गर्नु खोज्यो त्यस्तै बुझ्छ नि त। यो अरूको पनि त्यस्तै हुन्छ क्या। मान्छेहरूमा मिसअन्डरस्ट्यान्डिङ के हुन्छ, बिचको द्वन्द्व रिसले चल्छ भने त्यो त्यस्तैसँग रिफरेन्स गरेर जोड्दाखेरि पनि मान्छेहरूमा मिसअन्डरस्ट्यान्डिङ कसरी हुन्छ भने मान्छेले एउटा भन्नु खोजिरहेको हुन्छ तर मान्छेले अर्कै बुझ्छ, त्यसले गर्दाखेरि मान्छेमा मनमुटाव हुन्छ क्या। अनि अर्को यहाँनिर इजकै कुरा गर्दा पनि उसले एउटा भन्न खोजिरहेको हुन्छ, मान्छेले अर्कै बुझ्छ नि। जसलाई मैले कुन चाहिँमा लेजेन्ड्स भन्नेमा भनेको थिएँ होइन, म लेजेन्डको शिष्य but I dissed few of them भनेर इजले भनेको थिएँ होइन। मैले कसरी इन्टरप्रेट गरेँ भन्दाखेरि इज चाहिँ उसको लेजेन्डको शिष्य हो अनि उसले आफ्नो अरू लेजेन्डको शिष्यहरूलाई डिस गरेँ भनेर भनेको थिएँ होइन। बट त्यसको मिनिङ के पनि हुन्छ भन्दाखेरि इजले आफ्नै लेजेन्ड यम बुद्धलाई डिस गरेको पनि कुरा हुन्छ होइन। तर त्यो मैले त्यो बेला मेरो दिमागमै आएन क्या, किनकि मलाई लागेन कि इजले आफ्नो गीतमा आफैले भन्छ इजलाई डिस गरेको भनेर, त्यो मेरो दिमागमै आएन होइन। सो मैले त्यो पोइन्ट मिस गरेँ, मलाई अरू कसैले च्याटमा भनेको थिएन। त्यस्तै गरी ल भन्ने ऱ्यापमा होइन, अनि त्यो एउटा लाइन थियो क्या, के थियो, लेखक बेकसुर यहाँ तर कलम मात्र सुरमा भनेको थियो होइन। दुईवटा मिनिङ त अब सुरमाको ब्रेभ र त्यो लयमा हुने एउटा भइहाल्यो, तर सुरमा भनेको रिलिजियस लिङ्गोमा ब्लाइन्ड हो नि त। अनि ब्लाइन्ड कलम सुरमा हुन्छ भनेको ब्लाइन्ड हुन्छ, उसले कसैमाथि भेदभाव गर्दैन, जसलाई कानुन होइन कानुन जस्तै भेदभाव गर्दैन। त्यसैले अनि कानुन र कलम उस्तै भयो। अनि कानुनलाई इङ्ग्लिसमा के भन्छ, ल भनिन्छ। गीतको नाम पनि ल थियो। त्यो मैले अलिक बढी नै सोचे जस्तो लाग्यो, त्यो मैले त्यो गीतमा हालिनँ नि त। त्यस्तै यहाँ त्यही भन्नु खोजेको, उसले एउटा कुरा भन्नु खोजिरहेको छ तर मान्छेले आफ्नै आफ्नै तरिकाले हेर्छन् क्या।
बेग्लै भन्छ। यहाँ आकाश पाताल ढुङ्गा पानी रुवा बादल अनि फाइदा हानि एकको रूपमा अर्को जानी सोच्दै बस अब टाउको।
अर्को जान ओके, यहाँ आकाश पातल ढुङ्गा पानी बेसिकली यहाँ कम्पेयर गरिरहेको छ कि उसले एकजनाले आकाश भन्दाखेरि अर्कोले पातल बुझ्यो, त्यो जस्तै एउटाले भन्न खोजेको अर्कोले बुझेको कुरामा होइन यति अन्तर छ कि आकाश पातल जस्तो अन्तर छ, ढुङ्गा र पानीको जस्तो छ, ढुङ्गा एकदम साह्रो हुन्छ, पानी एकदम फ्लोमा खालको हुन्छ होइन। सो त्यस्तो फरक छ कि मान्छेले भन्न खोज्ने र बुझ्नेमा त्यस्तो फरक चाहिँ एउटा भयो। अर्को चाहिँ यहाँ आकाश पातल भनेको यहाँ कसैलाई आकाश हुने कुरा अरूलाई पातल जस्तो लाग्छ, अनि रुवा बादल अनि फाइदा हानि भनेको कसैलाई फाइदा हुने कुरा कसैलाई हानि हुन्छ नि, मान्छेले आफ्नो हेर्ने पर्सपेक्टिभ हो, कसैलाई त्यही कुरा राम्रो लाग्छ, कसैलाई त्यही कुरा नराम्रो लाग्न सक्छ भन्ने चाहिँ।
फाइदा हानि एकको रूपमा अर्को जानी सोच्दै बस अब टाउको माथि।
सो या उसले भनेको कुराको आकाशभन्दा कसैले पातलो बुझ्छ के त्यो त्यति अन्तरको बुझ्छ भनेको छैन। सो त्यो तँलाई बुझ्न मन छैन, टाउको समाएर बस, किनकि तैँले बुझ्नेवाला छैनस् भनेको।
अब टाउको माथि त्यही कोठाको कुना आफैलाई थुना आफैले लेख अनि आफैलाई सुना झै पालेको सुगा टोक्दछ छुँदा।
यसलाई थुना आफैलाई सुन। ओके, त्यही मैले भनेको कुराहरू बुझ्नु छ भने त एउटा कोठामा बस, लेख, आफैलाई सुन अनि बुझ्न सक्छस् होइन। अनि अर्को के छ भन्दाखेरि अलिक क्रिएटिभ हो पनि भन्नु खोजेको छ कि कोठामा बस, लेख अनि आफ्नो कुरा आफैलाई सुन। के यदि क्रिएटिभ हुन मन छ भने आफ्नो कुरा आफैलाई सुन होइन, आफ्नो भित्रको के आर्टिस्टलाई त्यो आफ्नो भित्रको बिथोभनलाई बाहिर निस्किन्थ्यो, फ्री हुन्थ्यो। जसलाई पालेको सुगा, किनकि पालेको सुगा होइन, पालेको सुगालाई नि हेर्ने फरक फरक दृष्टिकोण छ क्या। मान्छेहरूलाई पालेको मान्छेहरूलाई लाग्ला कि हामीले पालेको छ, खानिदिरहेको छ होइन, त्यसलाई खुसी लाग्छ जस्तो लाग्ला होइन। तर पालेको सुगाले टोक्दाखेरि किन छुन्छ भन्दाखेरि, ए छुँदाखेरि किन टोक्छ भन्दाखेरि उसको दृष्टिकोणमा त उसको फ्रिडमलाई एउटा केजमा हालेर राखेको छ नि त। सबको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो भनेर चाहिँ
सुगा टोक्दछ छुँदा अस्तित्व सबको ढोक्दछ त्यसैले जिउँदिन जीवन या दैत्य र मान्छेको मुटुको मिलन सुटुको निधन।
या। त्यसैले म दैत्य र मान्छेको यस्तो यो खेलमा यसमा जिउन मलाई मन छैन। म मुटुको मिलन आफूलाई मनपर्ने मान्छे मायालाई खोजेर या एउटा एकान्त ठाउँमा बसेर सुटुक्क निधन हुन चाहन्छु। मलाई यो के भन्छ सेलिब्रिटी भनौँ सेलिब्रिटी लाइफ जस्तो होइन, यो नर्मल अरूको जस्तो यो दानव मान्छेको लाइफमा जिउनु छैन भनेर चाहिँ यहाँनिर।
मिलन सुटुको निधन लेखिदिन्छु निबन्ध कसरी बाँच्ने चित्त दुखाएर कसरी हाँस्ने।
या सो त्यही भनेको यो मलाई अरू कसरी जिउनु छैन, म कसरी जिउने भनेर एउटा निबन्ध नै लेख्ने, पुरै निबन्ध लेखिदिन सक्छु, कसरी बाँच्ने, कसरी चित्त दुखे पनि हाँसेर जिउने, त्यही भन्नु खोजिरहेको छु।
कसरी हाँस्ने। हिजो म मेरो भोलि हुँ तेरो पर्सि म कसको नि पर्सि के हो आफू
ओके, हिजो म आफ्नै थिएँ, भोलि म अरू कसैको हुन सक्छु होइन, पर्सि कसको के थाहा होइन, त्यसमा नि पर्सि त म रहन्छु या रहन्न पनि के थाहा भनेर भनिरहेको छु। सो केही पनि सर्टेन छैन भन्नु खोजिरहेको छु यहाँनिर।
पर्सि म कसको नि पर्सि के हो आफूभित्र हेर्छु म एक्लो नै देख्छु भेट्दिन के हो म किन बनेको। यही प्रश्नहरूको बीच सबको दृष्टिकोण छ विविध।
ओके, आफूभित्र हेर्छु म एक्लो देख्छु, आफूभित्र हेर्दाखेरि म के देख्छु क्या, म आफू मात्रै देख्छु होइन, किन म किन बनेको के हो भनेर मेरो दिमागमा सोच आउँछ होइन।
यो सोच मलाई मात्र होइन, अरू हरेक मान्छेलाई आउँछ, यो सबैहरूको बिच यो क्वेसन आउँछ होइन। तर सबको आफ्नो दृष्टिकोण छ किन बाँचेको भन्ने होइन, आफ्नो के जीवनको अस्तित्व के हो भन्ने सबको आफ्नै धारणा छ, सबको आफ्नै दृष्टिकोण छ भनेर भनिरहेको छ। अनि यसको अर्को एन्सर पनि पछाडि आउँछ है।
बीच सबको दृष्टिकोण छ विविध, एकको दैव अर्कोलाई निज, कोहीको प्रार्थना कोहीलाई गीत, कोहीको प्रसादी कोहीलाई बिख, अनि असलियत हुन्छ निज।
प्रार्थना कोहीलाई गीत, कोहीलाई असलियत हुन्छ नि,
यही हो दृष्टिकोणको परिभाषा, कहिले हुँदैन यो सटिक मित्र।
परिभाषा कहिले हुँदैन सठिक। ओके ओके, म किन बनेको, मेरो अस्तित्व के हो भनेर सबभित्र क्वेसन हुन्छ होइन। तर एन्सर सबको फरक फरक हुन्छ कि कसैको लागि भगवान्, कसैको लागि दैत्य हुनसक्छ, कसैको प्रसाद, कसैको विष हुनसक्छ। सो कुनै पनि एन्सर एउटा सठिक हुँदैन क्या, सब ठिक हुने होइन, तर यही मात्रै एन्सर हो भने चाहिँ क्या हामी किन के को हाम्रो अस्तित्व के हो, हामी किन बाँचिरहेछौँ, हामी के को लागि जन्मेको हो, सबको एन्सर फरक फरक हुनसक्छ होइन। तर हामी जे पनि सोध्छौँ नि त्यही ठिक हो भन्न खोजिरहेको छु यहाँनिर।
दृष्टिकोणको परिभाषा कहिले हुँदैन यो सटिक मित्र।
सक्यो? सक्यो। ओके ल, ऱ्याप त्यही हो। अनि यदि मन पऱ्यो भने सब्सक्राइब हानिदिनु। अनि मैले एक्चुली अरू पनि ऱ्याप च्यानलहरू, ब्रेकडाउन च्यानलहरू देखिरहेको थिएँ, अनि त्यसमध्ये एउटा त्यो आफ्टर नेपाल लाइभ भन्नेमा चाहिँ म च्यानल मैले हेरेँ, त्यहाँ पनि ऱ्याप ब्रेकडाउन गर्न थालेको छ उनीहरूले पनि होइन, लाइभमै गरिरहेको हुन्छ उनीहरूले। सो मेरो भिडियो चाहिँ अलिक ढिलो आउने गर्छ, किनकि टेक्निकल इस्यु भनौँ या के भनौँ, अहिले सामान पनि किन्न पाइँदैन नि त बाहिर यो लकडाउनको कारणले। सो उनीहरूको अलिक चाँडै पनि आइरहेको हुन्छ, यदि गएर हेर्नु मन पऱ्यो भने उनीहरूलाई सब्सक्राइब गरिदिनु है। Bye bye.